रात्रिकालीन चाहिँ यौन धन्दामा चाहिँ संलग्न हुनुभएको भनेर चाहिँ उहाँले आरोप लगाउनु भएको छ।
सन्जिता धमला पत्रकार धरानले किन भारी भएको थियो, भारी भइरहेछ भनेर प्रश्नै प्रश्नको चाहिँ चिन्ह उठिरहेछ देशभरि।
त्यो भारी भन्दा पनि त्यो चाहिँ तपाईँको चाहिँ नि घाँडो भयो क्या, भारी चाहिँ नभनौँ त्यसलाई होइन, घाँडो जस्तो चाहिँ देखियो नि। किनभनेदेखि तपाईँको अप्ठ्यारो भयो भन्नु खोजेको क्या। भारी त मान्छेले बोकेर लान्छ नि त आफ्नो हिसाबले होइन,
त्यो त नि सबै धरानै भारी भइरहेछ अहिले एक्लैले।
होइन घाँडो भयो, मैले त्यस्तो चाहिँ देखिएको हो होइन, त्यसलाई भारी नभनौँ। र मैले अर्को कुरो के भन्न चाहेँ भने हाम्रो चाहिँ नि विशेष गरेर धरानमा रहनुहुने हाम्रो चेलीबेटीहरू होइन, अब उहाँहरूको मानहानि भएको छ। उहाँहरूको तपाईँको चाहिँ नि मान मर्यादा, उहाँहरूको इज्जतमा चाहिँ जुन तरिकाको उहाँहरूले।
पहाडबाट झरेर पढ्ने दिदीबहिनीहरू चाहिँ एउटा पार्ट टाइम जबमा चाहिँ तपाईँको धराने जनतालाई चाहिँ जुन धरानलाई चाहिँ उहाँले एउटा बदनाम बनाउने खालको अभिव्यक्तिहरू पेश गर्छ।
भोलि
छोराछोरीहरू त पहाडबाट चाहिँ अब पढ्नुको लागि चाहिँ धरानमा बसिरहेको छ भने आमा बाउ ढुक्क छ होइन, तर उहाँको यो अभिव्यक्तिले गर्दाखेरि उहाँहरूमा ठेस लागेको छ। यसको भरपाई कसले गर्ने? यसको चाहिँ उहाँले स्पष्टीकरण दिनुपर्छ, प्रमाण भए प्रमाण पेश गर्नु पर्यो होइन। हामी पनि त्यसमा चाहिँ उहाँलाई सहयोग गर्नेछौँ। एउटा नारी होइन, छोरी चेलीको चाहिँ एउटा चरित्र हत्याको कुरा छ। त्यो जुन 19 गतेको सुनवाईको कुरा गर्नुभयो भने बिहानदेखि के अरे त्यो सुरुदेखिको अन्त्यसम्मको भिडियो हेर्नुहोस् होइन। सबैलाई म भन्न चाहन्छु एकचोटि फेरि पनि हेर्नुहोस् होइन। त्यसमा उहाँको चाहिँ प्रस्तुति चाहिँ कस्तो छ त होइन, एउटा प्रस्तुति कस्तो छ, उहाँको हाउभाउ हेर्नुहोस् होइन। अब धरानबाट चाहिँ पहाडबाट चाहिँ तपाईँको आउने बित्तिकै छोरी चेलीको गेटअप चेन्ज भयो अरे होइन, त्यस्तोहरू पनि कुराहरू बोल्नु भएको छ होइन। हेयर कटहरू अब ड्रेसअपहरू चेन्ज भयो अरे। म उहाँलाई प्रश्न गर्छु, पत्रकार भएर उहाँको ड्रेसअप त्यो हो त? हामीलाई पनि त यदि कुनै पनि होइन तपाईँको कुनै पनि लवाइले या त कुनै पनि हुन्छ नि एउटा व्यक्तिको चाहिँ चरित्र चाहिँ चित्रण गरिन्छ भने उहाँमा पनि त त्यो पत्रकार हुनुपर्ने गुण देखिएन नि त है। भागी भागी हिँडिरहेको छ। अनि यत्रो हामीले यत्रो अब यसरी तपाईँको मिडिया मार्फत उहाँहरूलाई यदि आरोपै लागेको हो भने त आउनुपर्ने हो नि त, खोइ त आउँदैन। त्यो चाहिँ कस्तो खालको मान्छे पछाडिबाट चाहिँ वार गर्ने खालको हो क्या।
ल ठिकै छ, तपाईँसँग म यहाँनिर वास्तवमा भएको के हो, यहाँ के भएको भन्ने यहाँ प्रहरी पनि देख्न सक्नुहुनेछ, साइरन बजिरहेछ। वास्तवमा भएको के हो यस्तो भानुचोकको बिचमै।
यहाँनिर हाम्रो धरानकै चाहिँ एउटा इज्जत होइन, धरानकै इज्जतसँग जोडिएको कुरो भयो। हामी सबै धराने नारी दिदी बहिनीहरू चाहिँ यौन धन्दामा भनेपछि यो चाहिँ एकदमै गम्भीर आरोप चाहिँ धराने जनतालाई लगाइयो। र अहिलेको चाहिँ चिया गफदेखि लिएर ब्युटी पार्लरदेखि लिएर अनि विभिन्न चाहिँ स्टुडेन्टहरूले चाहिँ कोठा कोठामा चाहिँ के कुरा गरिराखेको छन् भने ए हामीलाई त यस्तो आरोप लाग्दैछ भन्ने कुराहरू चाहिँ एकदम धरान चाहिँ तातिएको छ। अब यहाँ हामी थोरै निस्केको होला यहाँनिर, तर यहाँनिर धरानको चाहिँ सबै जनताहरू चाहिँ तातिएको छ। धरानको सम्पूर्ण नारी दिदी बहिनीहरू तातिनु भएको छ है। यो कुरा चाहिँ सन्जिता धमलाले याद गर्नु पर्यो। उसले चाहिँ ऊ चाहिँ होइन केही नभए जस्तो पुरा फेसबुकमा स्ट्याटस लेख्दै आनन्दले बसिरहेको छ। हामीले चाहिँ त्यहाँनिर त्यत्रो बिहानदेखि चाहिँ के अरे बोलाएको हो उसलाई, के हो, किन तिमीले त्यो भन्यौ, कता भयो त, प्रमाण के छ त तिमीसँग होइन, स्पष्टीकरण चाहियो। यसरी चाहिँ धरानलाई नै अब बदनाम हुने खालको काम तिमी धराने जनताले कसरी गर्यौ भनेर हामीले स्पष्टीकरण माग्दाखेरि ऊ किन आएन त?
नारी भइसकेपछि एउटा पहाडबाट आओस् चाहे तराईबाट आओस् चाहे जुनसुकै आओस्, नेपाल त नेपाल हो, नेपालको नारी त नारी हो नि। तर एक शब्द पनि उहाँले भन्नुभयो कि चरित्र हत्या छ, कुन होटलमा छ त त्यो चरित्र हत्या? पत्रकारले पत्ता लगाउनुपर्छ। यो पत्रकार हो कि यो के हो त? यो सन्जिता धमला भन्ने चाहिँ पत्रकार हो कि? यसको प्रमाण चाहियो, यसको हरेक रेकर्डहरू चाहियो, हरेक यसको इतिहास हामीलाई चाहियो। पत्रकारले पाउने जति अधिकारहरू यसलाई हामीलाई प्रमाण देखाओस्, होइन भने त्यसै बोलेर हुँदैन। के नारी नारी होइन, एउटा विकृति फैलिएर देशैभरि दुनियाँ दिवाना, यत्रो दुनियाँ गलत किरित भइरहेको छ भने उसले आफूले आफूले।
यो चाहिँ इलाकामा चाहिँ निष्कर्ष निस्केर चाहिँ छलफल भएपछि चाहिँ यो गरेको है। यो 2081 3/22 गते जिल्ला सुनसरी धरान उपमहानगरपालिका 13 बस्ने 72 वर्षीय हिरामाया गुरुङज्यूले यस कार्यालयमा पेश गर्नुभएको निवेदन प्राप्त भयो। सो सम्बन्धमा प्राप्त निवेदन सहायक प्रमुख जिल्ला अधिकारी वेदराज फुयालज्यूको अध्यक्षतामा गठित छानबिन समितिमा पेश गरिने र छानबिन समितिको प्राप्त प्रतिवेदनको आधारमा थप कानुनी प्रक्रिया अघि बढाइनेछ।
दर्शकबिन, अहिले म धरानमा आएको छु, जहाँ चाहिँ विवादितमा परेको हिजोदेखि अस्तिको दिनदेखि आजसम्म यहाँनिर दिदीबहिनीहरू आन्दोलितमा छन्। वास्तवमा भएको के रहेछ त? वास्तवमा हामी समीर सर नजिकैको हर्क साम्पाङ मेयरसँग नजिक अभियन्ता छ भने उहाँ बहिनीलाई म चिन्दिनँ र उहाँ बहिनीहरू एकदम आन्दोलितमा हुनुहुन्थ्यो। धरानमा चाहिँ यस्तो खालको विकृति विसङ्गति फैलाउनु भनेको एकजनाको ठुलो यो भूमिका हुन्छ, भोलि जिम्मेवारी कसको भनेर उहाँले आन्दोलन गरिराख्दाखेरि मैले उहाँहरूलाई के भनेर बुझ्नु खोज्दैछु दर्शकवृन्द। त्यस कारणले सन्जिता धमला पत्रकार बहिनीले आखिर के गरे त त्यस्तो, र यी बहिनीहरूको चित्त दुखाए अथवा उहाँको चरित्र हत्या भयो कि अथवा उहाँको भयो भन्ने खालको वास्तवमा तपाईँहरू किन उत्रिनु भयो?
हामी चाहिँ यो विषय चाहिँ जुन 19 गते चाहिँ नागरिक सुनवाई कार्यक्रम थियो एउटा होइन तपाईँको, त्यसमा चाहिँ सन्जिता धमला बहिनी उहाँ कहाँको हुनुहुन्छ त्यो थाहा भएन है। मैले चाहिँ अब उहाँलाई त्यति बेला नै मैले देखेको भनौँ न, मलाई पुरै जानकारी चाहिँ छैन उहाँ कहाँ बस्नुहुन्छ होइन, के गर्नुहुन्छ मलाई थाहा छैन। तर उहाँले चाहिँ एउटा पत्रकारको नाम जोडेर चाहिँ उहाँले सूचनाको हकको उसमा चाहिँ मैले एउटा सूचना पाएको छु होइन। तपाईँको त्यो सूचना पनि एउटा व्यक्तिको भन्नुभएको छ। त्यो व्यक्तिको सूचना पाएको आधारमा चाहिँ यहाँ पहाडबाट चाहिँ विद्यार्थी पहाडबाट जो झर्ने बहिनी जो चाहिँ दिदी बहिनीहरू पहाडबाट झरेर पढ्ने दिदी बहिनीहरू चाहिँ एउटा पार्ट टाइम जबमा चाहिँ तपाईँको रात्रिकालीन चाहिँ यौन धन्दामा चाहिँ संलग्न हुनुभएको भनेर चाहिँ उहाँले आरोप लगाउनु भएको छ। विशेष गरी यही विषयमा चाहिँ हामीले केन्द्रित भएर यदि यस्तो खालको एकदमै यो सुन्दाखेरि पनि एकदमै तपाईँको उहाँले कसरी भन्नुभयो होइन, उहाँलाई पनि लज्जाबोध हुनुपर्ने हो। यस्तो खालको अभिव्यक्ति, स्वयं उहाँ नारी हुनुहुन्छ होइन, एउटा नारी भएर एउटा नारीको चरित्रमा चाहिँ यतिसम्म चाहिँ तपाईँको कुनै बिना प्रमाण बिना तथ्य यसरी चाहिँ सार्वजनिक ठाउँमा बोल्नु नै उहाँको एउटा असभ्य नागरिकको चाहिँ परिचय दिन्छ। अनि जुन उहाँले चाहिँ भन्नुभयो पत्रकार भन्नुभयो, र उहाँलाई म के भन्न चाहन्छु भने जुन पत्रकार हुनुहुन्छ भने उहाँको पत्रकारिताको चाहिँ परिचय पत्र हामीलाई चाहियो होइन। उहाँ पत्रकार हुनुहुन्छ भने कुन मिडियाको हुनुहुन्छ होइन, कुन चाहिँ उसमा चाहिँ आबद्ध हुनुहुन्छ, कुन पत्रकारितामा चाहिँ आबद्ध हुनुहुन्छ, मिडियाकर्मी हुनुहुन्छ या त कुनै अब पत्रिकाबाट पत्रिका भनौँ न होइन चाहिँ छ आधिकारिक उहाँको मिडियाको चाहिँ के हो त होइन, तपाईँको त्यो चाहिँ हामीलाई स्पष्ट रूपमा उहाँले बताउनु पर्यो। र यदि यस्तो खालको आपत्तिजनक बार बार गर्नुहुन्छ उहाँले, योभन्दा अगाडि पनि धरानको विषयलाई लिएर उहाँले धेरै नै एकदमै नकारात्मक अभिव्यक्तिहरू होइन, नकारात्मक टिका टिप्पणीहरू चाहिँ पेस गरिराख्दाखेरि धरानी जनताले चाहिँ चुपचाप सहेर बसेको हो। अब चाहिँ यो तपाईँको जुन सीमा नागेको छ होइन, यो चाहिँ सहनुको चाहिँ पराकाष्ठ नागेको छ। यसलाई चाहिँ अब धरानी जनताले सहँदैन। आम धरानी सर्वसाधारणदेखि लिएर जो युवाहरू हुनुहुन्छ उहाँ विशेष गरी यो चाहिँ अहिले आएर जुन युवा जुन विद्यार्थी दिदीबहिनीहरूको चाहिँ यो चरित्रमाथि चाहिँ एउटा ठुलो उहाँले औँला उठाउनु भएको छ। उहाँले यो चाहिँ पुष्टि गर्नुपर्छ र स्पष्टीकरण उहाँले दिनुपर्छ पहिला होइन। त्यसपछि यसको के सजाय छ, उहाँले यसरी कसैको पनि चरित्र हत्या एउटा आम सार्वजनिक ठाउँबाट चाहिँ गर्न मिल्दैन। र धरानलाई चाहिँ कुनै पनि एकजना व्यक्तिको सूचना पाएको आधारमा चाहिँ यौन धन्दा या त यौनकर्मीहरूको सहर भनेर उहाँले चिनाउनु यो एकदमै आफैमा चाहिँ यो उहाँ यो
के चाहिँ प्रमाण छ यौन धन्दाको सहर धरानमा भनेर सन्जिता धमलाले त्यस्तो बोलेको भिडियो छ कि या लेखेको छ?
उहाँले चाहिँ भिडियो मार्फत नै स्वयं होइन, तपाईँको सायद त्यो लाइभ नै भएको थियो होला, लाइभ टेलिकास्ट भएको थियो होला होइन। अब दुनियाँ सामाजिक सञ्जालमा चाहिँ तपाईँको अब हामीले चाहिँ जुन सम्पूर्ण धरान लगायत धरानभन्दा बाहिरको जुन नेपालभरिकै र जुन विदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले चाहिँ देख्नु भएको छ होइन। अब त्यसमा चाहिँ उहाँले कस्तो प्रश्न खडा गर्नुभयो भने के धरान चाहिँ यौनकर्मीहरूको सहर हो त? आजसम्म त धरान एउटा मर्यादित र होइन तपाईँको एकदम मर्यादित र तपाईँको एकदमै हाम्रो सभ्य सहर हो धरान भनेको, यसरी चिनेको हामीले। आजसम्म जुन यौनकर्मीको उहाँले उपनाम दिनुभएको छ होइन, त्यो उपनाम उहाँले कहाँबाट कसरी पाउनुभयो त्यो हामीलाई स्पष्ट पार्नु पर्यो। तपाईँहरूले नै आफूले स्वयं पनि, हामी यहाँको स्थानीय हो होइन, स्थानीयको आधारमा चाहिँ तपाईँले सबै यहाँ घर घरमा गएर सोध्नुभयो भने हामी कसैलाई पनि जानकारी छैन। आज कुनै एउटा पनि यौनकर्मी चाहिँ हामीले देखेको पनि छैनौँ र यो एरियामा चाहिँ यसरी यौन धन्दा हुन्छ भनेर हामीलाई थाहा पनि छैन। र एउटा सङ्गीन एकदमै संवेदनशील एउटा जटिल विषयमा चाहिँ उहाँले जुन आरोप लगाउनु भएको छ यसको चाहिँ उहाँले जवाफदेही हुनैपर्छ, जवाफ दिनुपर्छ र उहाँले चाहिँ कानुन अनुसारको सजाय भोग्नुपर्छ। र धरान विशेष गरी धराने जनतालाई चाहिँ जुन धरानलाई चाहिँ उहाँले एउटा बदनाम बनाउने खालको अभिव्यक्तिहरू पेश गर्नुभएको छ।
भोलि दङ्गा फसाद भयो भने कसको जिम्मेवारी हुन्छ भन्ने खालको तपाईँको अभिव्यक्ति कि?
हजुर, यो चाहिँ कसरी हुन्छ भने एउटा उहाँको अब यो हिजोको जुन अहिले मैले उजुरीको त्यो कुरा गरेँ होइन, हाम्रो दिदीबहिनीको चरित्र हत्याको विषयमा, यो मात्र नभएर समाजमा भइरहेका विभिन्न गतिविधिहरूको बारेमा चाहिँ उहाँले नकारात्मक टिका टिप्पणीहरू पेश गरिरहनु भएको छ होइन। र कस्तो खालको नकारात्मक टिप्पणीहरू भने उहाँको अगाडिको भिडियोहरू हेरेर पनि अब हामी सर्वसाधारण जनतादेखि लिएर तपाईँहरू सबैले पनि उहाँलाई निहाल्नु सक्नुहुनेछ होइन। र कस्तो खालको अभिव्यक्ति दिनुभएको छ, एउटा साम्प्रदायिक हिंसा भड्काउने खालको अभिव्यक्तिहरू हो यो होइन। र यहाँ चाहिँ कस्तो छ भने पहाडबाट आउनुभएको भनेको छ, पहाडबाट आउनुभएको जुन अभिभावकहरू हुनुहुन्छ, जुन यहाँ धरानमा बसेर पढिरहेको विद्यार्थीहरूको अभिभावकको मानहानि उहाँले मानहानि गर्नुभएको छ होइन। मेरो छोराछोरीहरू त पहाडबाट चाहिँ अब पढ्नुको लागि चाहिँ धरानमा बसिरहेको छ भने आमा बाउ ढुक्क छ होइन। तर उहाँको यो अभिव्यक्तिले गर्दाखेरि उहाँहरूमा ठेस लागेको छ। यसको भरपाई कसले गर्ने? यसको भरपाई सन्जिता धमलाले गर्नुपर्छ होइन, सन्जिता धमलाले गर्नुपर्छ। र जिल्ला प्रशासन जुन प्रशासन निकायहरू छ यहाँ चाहिँ कस्तो छ भने सबै पनि अब एउटा प्रशासनै लागि परेको, एउटा व्यक्तिको पछाडि चाहिँ प्रशासनै लागि परेको छ क्या। यदि
कसरी लाग्छ नेपालमा कानुन छैन? यदि सन्जिता धमलाले खासै त्यस्तै गरेको हो भने कानुन छ, तपाईँ कानुनको उपचार जानुभयो कि भएन कि सडकमा मात्रै तपाईँ उफ्रिरहनु भएको?
हामीले अब हिजो चाहिँ तपाईँको यो विषयमा चाहिँ एकदमै गम्भीर भएर चाहिँ हामीले डिएसपी साहब लगायत इन्सपेक्टर साहबहरूसँग पनि भेट गऱ्यौँ होइन। आज चाहिँ हिजो उजुरी दिएको थियौँ हामीले र अब यसमा चाहिँ हामीले छलफल पनि गऱ्यौँ। र तपाईँको उसलाई चाहिँ अब मैले चाहिँ के भने अब कानुनले होइन, एउटा कानुनको दायराभित्र रहेर अब कानुनले गर्ला होइन, एउटा छानबिन गर्ला होइन, दोषी उप कारवाही गर्ला। तर अब त्यो भनेको चाहिँ कस्तो हुन्छ भने अब तहगत हिसाबले या त अब कानुनी प्रक्रिया भनेको तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो होइन। अब त्यसको समय लाग्छ होइन, तर त्यो समय लाग्छ ठिकै छ। हामी पनि एउटा नीति नियम र विधिको शासन र कानुनलाई मर्यादा मान्ने मर्यादाभित्र रहेर बसेको नागरिक हो हामी पनि होइन। त्यस्तो हो भने ठिक छ, हामीले समन्वय गरेको छौँ होइन। हामीले प्रहरी प्रशासनसँग पनि समन्वय गरेर नै हिजोको उजुरी हामीले दर्ता गरेर हामी अझै पनि उहाँहरूलाई पनि एउटा सहजीकरण गरिरहेको छौँ। तर यो त खासमा यति संवेदनशील विषय हो कि उहाँलाई त अब हामीले उजुरी दिए पनि कानुनले आफ्नो काम गर्दै गरे पनि उहाँलाई त उहाँले स्पष्ट पार्नु पर्यो नि त पहिला। त्यो कानुनबाट सजाय दिने छ होइन, त्यसको पाटो छ। तर अहिलेको स्थितिमा भनेको तुरन्तै हुनुपर्ने कुरा भनेको जुन आफूले राखेको अभिव्यक्तिको एउटा गैर जिम्मेवारपूर्ण अभिव्यक्ति राखेको जिम्मेवारी बोध गरेर चाहिँ उहाँले चाहिँ एउटा असल नागरिकको कर्तव्य निभाउनुपर्छ। जुन सार्वजनिक स्थलमा चाहिँ उहाँले नकारात्मक खालको एउटा धरानमा चाहिँ विकृति फैलाउने खालको एउटा अभिव्यक्ति दिनुभएको छ, त्यसको चाहिँ उहाँले स्पष्टीकरण दिनुपर्छ, प्रमाण भए प्रमाण पेस गर्नु पर्यो होइन। हामी पनि त्यसमा चाहिँ उहाँलाई सहयोग गर्नेछौँ होइन। र स्थानीय सरकारसँग हामी सबै धरानको स्थानीयहरू होइन, हामी महिला दिदी बहिनीहरू समन्वय गरेर यदि त्यस्तो धन्दा नै हुन्छ भने उहाँसँग बकाइदा प्रमाणै छ भने त्यसलाई हामी कसरी चाहिँ व्यवस्थापन गर्ने होइन, त्यसपट्टि पनि हजुर निर्मूल गर्ने, त्यसलाई कसरी चाहिँ अब व्यवस्थापन गर्नु सकिन्छ होला, त्यसको पाटोहरू हामी हेर्नेछौँ।
त्यसलाई कसरी निर्मूल गर्ने त्यस्तो
तर एउटा बिना तथ्य बिना प्रमाण म पत्रकार हो भनेर उहाँले जुन एउटा भन्नुभएको छ, के यो सही छ त? यो एउटा समाजमा अराजक फैलाउने, भोलि गएर म पनि कुनै बिना तथ्य प्रमाण बिना कसैलाई आरोप लगाउँछु, बेइज्जत गर्छु, त्यो ठिक छ? ठिक छ भने ठिकै छ। यदि अहिलेसम्ममा जिल्ला के अरे कुनै पनि अब इलाका प्रहरी कार्यालयले पनि उहाँहरूलाई चाहिँ अब उहाँहरू पनि जिम्मेवार हुनुहुन्छ नि त होइन। यत्रो अब सामाजिक सञ्जालभरि छ, धरानको सबै नगरवासीले चाहिँ यो आवाज उठाइरहँदाखेरि उहाँहरूले जिम्मेवार भएर यो बारेमा उहाँले स्पष्टीकरण माग्छु। हामीले मागेको चाहिँ उहाँले त्यसमा चाहिँ तपाईँको इलाकाले पनि उहाँलाई यसको चाहिँ स्पष्टीकरण माग्नुपर्छ कि पर्दैन त भन्छु म होइन। अनि कानुन अनुसार कारबाही हुन्छ ठिकै छ, तर पनि उहाँले जुन चाहिँ त्यस्तो खालको एउटा संवेदनशील विषयमा बोल्नुभएको छ, अझ यो त तपाईँको हामीले एउटा नारी होइन छोरी चेलीको चाहिँ एउटा चरित्र हत्याको कुरा छ। त्यो जुन 19 गतेको सुनवाईको कुरा गर्नुभयो भने बिहानदेखि के अरे त्यो सुरुदेखिको अन्त्यसम्मको भिडियो हेर्नुहोस् होइन, सबैलाई म भन्न चाहन्छु एकचोटि फेरि पनि हेर्नुहोस् होइन। त्यसमा उहाँको चाहिँ प्रस्तुति चाहिँ कस्तो छ त होइन, एउटा प्रस्तुति कस्तो छ, उहाँको हाउभाउ हेर्नुहोस् होइन। अब धरानबाट चाहिँ पहाडबाट चाहिँ तपाईँको आउने बित्तिकै छोरी चेलीको गेटअप चेन्ज भयो अरे होइन, त्यस्तोहरू पनि कुराहरू बोल्नु भएको छ होइन। हेयर कटहरू अब ड्रेसअपहरू चेन्ज भयो अरे। म उहाँलाई प्रश्न गर्छु, पत्रकार भएर उहाँको ड्रेसअप त्यो हो त? हामीलाई पनि त यदि कुनै पनि होइन तपाईँको कुनै पनि लवाइले या त कुनै पनि हुन्छ नि एउटा व्यक्तिको चाहिँ चरित्र चाहिँ चित्रण गरिन्छ भने उहाँमा पनि त त्यो पत्रकार हुनुपर्ने गुण देखिएन नि त होइन। र उहाँले सर्वप्रथम पत्रकार पत्रकार भनिरहनु हुँदाखेरि तुरन्तै यदि हो भने बोलेको कुरा तपाईँको यदि हिम्मत छ, त्यसरी जुन 10-12 जनाको एउटा माझमा चाहिँ बोल्नुभयो नि, हिम्मत छ भने आज सारा धराने जनताको माझमा भानु चोकमा आएर त्यसको स्पष्टीकरण दिनुहोस् होइन। त्यत्रो हिम्मत छ भने जुन हिम्मत लिएर बोल्नुभयो नि, आज त्यत्रो हो भने त आफू सत्य भए अब त्यत्रो आरोप लागिरहेको छ नि त होइन। हो भने त यदि म त्यो ठाउँमा भएको भए, म सही भएको भए म अहिले नै गएर पनि मैले त्यो फेस गरिसक्थेँ होइन, त्यो मैले स्पष्टीकरण दिइसक्थेँ, म त्यो कुरालाई क्लियर गर्थेँ भने ऊ भनेको भागी भागी हिँड्ने कारण के हो?
स्पष्टीकरण दिइसक्नुहुन्थ्यो।
भागी भागी हिँडिरहेको छ अहिले होइन, भागी भागी हिँडिरहेको छ। अनि यत्रो हामीले यत्रो अब यसरी तपाईँको मिडिया मार्फत उहाँहरूलाई यदि आरोपै लागेको हो भने त आउनुपर्ने हो नि त, खोइ त आउँदैन। त्यो चाहिँ कस्तो खालको मान्छे पछाडिबाट चाहिँ वार गर्ने खालको हो क्या।
ल ठिकै छ, तपाईँसँग म एकछिनमा कुरा गर्छु र समीर तामाङ हुनुहुन्छ, यहाँको अभियान पनि हुनुहुन्छ, समाजसेवी तथा पत्रकारिताको स्वतन्त्र हकमा, सूचना हक हितमा चाहिँ गराबर भयो, हनन भयो भनेर पनि सन्जिताले भनेको छ।
हनन गरियो। सायद मलाई लाग्छ यो धरानमा त अब सबै कुराहरू देखिरहेछ।
कि तपाईँ के पत्रकारले जानु मिल्दैन धरानमा, के अरे
सुन्नुहोस् है, नेपालकै परिवेशमा हेर्ने भनेदेखि धरानमा जति प्रेस स्वतन्त्रता अहिले सायद सोध्ने भने कुनै ठाउँ पनि छैन होला। किनभने धरानका स्थानीय सरकार प्रमुख आफैले के भन्नुहुन्छ भन्दा मेरो आफ्नो बेडरुम र मेरो टोइलेटमा बाहेक अरू जहाँसुकै क्यामेरा लिएर आउँदा हुन्छ, म क्यामेरा फेस गर्न तयारी छु भन्नुभएको छ। उहाँले चुनाव जित्दै गर्दाखेरि नै उहाँले भन्नुभएको थियो म एउटा स्वतन्त्र मान्छे हो, म स्वतन्त्र जितिरहेको छु। आज यो सबै कुराको फन्डाको म अलिकति तपाईँहरूलाई विस्तृत रूपमा यो किन भइरहेको छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु है। एउटा स्वतन्त्र मेयर जसले तपाईँको चाहिँ नि आज चाहिँ नि यो व्यवस्था जुन तरिकाको एउटा तपाईँको चेन्ज भने एउटा खालको त्यो तपाईँको चाहिँ नि भ्रष्टाचार, व्यथिति, विसङ्गति, एक खालको तपाईँको चाहिँ नि कुरीतिका तपाईँको चाहिँ नि चेन्ज छ नि, त्यसलाई ब्रेक गरिराख्नु भएको छ। कसरी गरिरहनु भएको छ भन्दाखेरि तपाईँहरू जस्तै मिडियाकर्मीलाई साथमा लिएर कि म एउटा स्वच्छ रूपमा काम गर्न चाहन्छु, म जे छ त्यो कुरा आज म तपाईँहरू आम नेपाली भाषी सबै ठाउँमा देखाउन चाहन्छु। यानि कि यी व्यक्तिहरूले कस्ता कस्ता कुकर्महरू गर्थे कुर्सीमा बसेर, त्यो कुर्सीको काम के हो, कुर्सीमा बसेर के सम्म गर्न सकिन्छ, एउटा स्थानीय सरकार प्रमुखको काम कर्तव्य र अधिकारलाई कसरी सदुपयोग गर्न सकिन्छ भनेर आज उहाँले सिरियलबद्ध तरिकाले, अहिले मान्छेले सिरियल हेर्न छोडे भन्छन् सर, हेर्नुहोस् सिरियलै हेर्न छोड्यौँ भनेर धेरैजनाले भन्नुहुन्छ भनेपछि अहिले हाम्रा सचेत नागरिकहरू आज आम यहाँ चाहिँ नि के अरे धराने आम तपाईँको दिदीबहिनीहरू आज सडकमा उत्रिनुको पछाडि आज उहाँहरूलाई के हिजोको जस्तो तपाईँको पार्टीहरूले जस्तो त लु तपाईँहरूलाई खर्च भनेर यताउति भनेर उत्रिया हो नि त, होइन नि त। उहाँहरूले बुझ्नुभयो आफ्नो अधिकार, आफ्नो मान मस्ती के अरे मर्यादामाथि कसैले यदि धावा बोल्छ भने ती व्यक्तिहरूको विरुद्धमा हामी बोल्नुपर्छ भन्ने एउटा ज्वलन्त उहाँहरूले चाहिँ के त भन्दाखेरि उदाहरण दिनुभएको थियो, जुन कुराको आज प्रत्यक्ष रूपमा उहाँहरूले गरिरहनु भएको छ। अहिले जस्तो हाम्रो चेलीले अहिले गरेर जानुभयो, अब अहिले आन्दोलन पनि भइरहेका छन्। भन्नु खोजेको चाहिँ मतलब के छ मैले भनेदेखि चाहिँ अब सुन्नुहोस्, आन्दोलन यहाँ सुन्नुहोस्, हरेक चिजको सबभन्दा ठुलो पहिला कुरो चाहिँ सामाजिक रूपमा तपाईँलाई म के भन्छु भने मिडिया मार्फत हाम्रो देवेन्द्र सरलाई म के भन्न चाहन्छु भने यदि कसैलाई न्याय गरिन्छ भने नि सबैभन्दा पहिला कुरो उसलाई सामाजिक रूपमा चाहिँ उसलाई बहिष्कृत गर्नुपर्छ।
आन्दोलन गरेर मात्रै सबै समस्याको समाधान हुन्छ?
यदि त्यो गलत छ भने हेर्नुहोस्, उसलाई कानुनमा लगेर कारवाही गरिन्छ, एक दिन दुई दिन गरिन्छ नि, तर ऊ तपाईँको आएर शानको साथ हिँड्छन् क्या, तर उसलाई जब सामाजिक रूपमा बहिष्कृत गरिन्छ, सामाजिक रूपमा उसलाई नङ्ग्याइन्छ नि, हो आइन्दादेखि ऊ तपाईँको सबैभन्दा ठुलो तपाईँको चाहिँ न्याय सायद जो पीडित हुन्छ नि उहाँले सबैभन्दा ठुलो न्याय त्यतिखेर पाइसकेको हुन्छ। जुन कुराको धरानका मेयर हर्क साम्पाङज्यूले आफ्नो चुनावी अभियानको सुरुवाती खण्डदेखि नै भनिराख्नु भएको थियो कि भ्रष्टाचार, यस्ता दलालहरू, यस्ता माफियाहरू, यस्ता तपाईँको चाहिँ समाजमा व्यथिति विसङ्गति गर्ने व्यक्तिहरूलाई तपाईँ कारवाही गर्नुहुन्छ भनेर भन्दै रहँदाखेरि कसरी कारवाही गर्नुहुन्छ भन्दाखेरि पहिला नम्बर वानमा त म उसलाई सामाजिक रूपमा समाजको अगाडि म यसका काला कर्तुतहरू, यसका तपाईँको चाहिँ सोच विचारहरूको म समाजमा पर्दाफास गर्छु भन्नुभएको थियो क्या। आज त्यही मुताबिक उहाँले के गर्दै हुनुहुन्छ, यस्ता अहिले तपाईँको धरानलाई बदनाम गराउनुको लागि के भन्यो भन्दाखेरि धरानलाई चाहिँ एउटा हाम्रा चाहिँ एउटा चाहिँ साँचो हृदयले एउटा चाहिँ पढ्न आउने आफ्नो भविष्य सुनौलो भविष्य देख्नको लागि भनेर आएका चाहिँ छोरी चेलीमाथि धावा बोल्नेलाई हामीले के फुलमालाले स्वागत गर्ने त होइन होला, अनि स्वागत गर्ने हो त होइन नि त, प्रमाण पुर्याउनु पर्यो। यदि प्रमाण पुर्याउँदैन भने ती छोरी चेलीहरूको जसले चाहिँ मानहानि भएको छ ती छोरी चेलीहरूको विरुद्धमा जसले बोलेको छ ती छोरी चेलीहरूले चाहिँ भोलि गएर तिनलाई कस्तो न्याय गर्ने त? आज सबभन्दा ठुलो न्याय भनेको तपाईँको चाहिँ नि जनअदालतमा हुन्छ। हेर्नुहोस्, जनताको अगाडि हुन्छ, जनताले आज सडकमा उभिएर आज कराइरहँदाखेरि उफ्रिरहँदाखेरि आज न्याय भयो कि भएन भन्ला, कानुनले न्याय नदेला, तर हेर्नुहोस् सामाजिक रूपमा भोलि गएर अनुहार देखाएर हिँड्ने अवस्था हुन्छ कि हुँदैन? त्यतिखेर कुन अनुहारले हिँड्छ? त्यही छोरी चेलीहरूलाई तिमीहरू चाहिँ नि सबै यस्ता यस्ता हुन् भनेर जब भनिरहँदाखेरि ती छोरी चेलीहरूको अगाडि कुन अनुहार लिएर हिँड्छ त्यो हामी हेर्न चाहन्छौँ क्या, त्यो कुरा देख्न चाहन्छौँ।
समीर सर, एउटा तपाईँलाई प्रश्न छ, 77 जिल्लामा मेयर कतिजना छ, सांसद धेरै छन् होइन, अहिलेसम्म कार्यकक्षामा गएर कुनै पत्रकार होइन, अलिक वरिष्ठ पत्रकारहरू भए एक दुईजना हामीले देखेछौँ, तर यसरी नै गएर हुलडुङ्गा मचाएको अहिलेसम्म देखेको छैन।
हो हो हो।
कतै यो तपाईँहरूले गल्ती त गरेको होइन, कार्यकक्षमा किन छिर्नु दिने?
पहिला नम्बर वानमा सुन्नुहोस्, पहिला सुन्नुहोस्, पहिला नम्बर वानमा त कसैले सुन्नुहोस् होइन, प्रमाण पुऱ्याउँछु भनेर उसले यदि उसले बोलेको छ भने प्रमाण लिएर आइज त भन्नु पऱ्यो नि त।
प्रमाण बिना प्रमाण बिना कसैले मलाई छिर्नु दिनुहुन्छ? मलाई छिर्नु दिनुहुन्छ?
प्रमाण लिएर आउँदैन भनेदेखि त आम नागरिकको अगाडि यी व्यक्ति कस्ता हुन् भनेर त यिनलाई चिनाउनु त पऱ्यो होला। फेरि यिनले झुटा आरोप लाउँदै जनताको मानहानि, आम नागरिकको, आम दिदीबहिनी चेलीबेटीहरूको मानहानि गर्दै हिँड्दाखेरि अब उहाँले त प्रश्न गरेर तपाईँको चाहिँ नि आम जनतालाई त चिनाउनु पऱ्यो नि त। त्यो चिनाउनको लागि पनि यो काम गर्नुपर्ने थियो र जुन चिज आज धरानका मेयर हर्क साम्पाङज्यूले गर्नुभएको छ। र तपाईँलाई एउटा कुरो म के भन्न चाहन्छु भने धरानमा निकै ठुल्ठुला हिजोका समयमा भ्रष्टाचार गर्ने माफियाहरू छन् हेर्नुहोस्, तर ती व्यक्तिहरू कहिले पनि धरानका मेयर हर्क साम्पाङको अगाडि कार्यालयमा गएर फेस गर्दैनन्, जाँदैनन् क्या। किन थाहा छ तपाईँलाई? त्यहाँ हरेक समय सबै कुराहरू मिडियाकर्मी हुन्छ। अब मिडियाकर्मीको अगाडि गएर ठ्याक्कै गरेर मेयर साहबलाई ढ्याक्कै गर्दाखेरि लु तपाईँ फल्ना यस्तो यस्तो गर्ने दिनमा तपाईँ पनि हुनुहुन्थेन भने त लाइफ त खतम होइन। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि चाहिँ हिजो तपाईँहरू आज यहाँ ठुलो कुरा गर्दै हुनुहुन्छ, आज तपाईँहरू हिजो ठुलो कुरा गरिरहँदाखेरि यो जलधार बेचेर खाने निर्णय गर्ने तपाईँहरू हो कि होइन भनेर त्यतिखेर प्रश्न गरिदियो भने उहाँहरू के गर्नुहुन्छ त्यतिखेर?
ल ठिकै छ, यहाँ
त्यस कारणले गर्दाखेरि पनि आज चाहिँ यो फ्री स्वतन्त्र तपाईँको चाहिँ नि स्वतन्त्र पत्रकारितालाई चाहिँ तपाईँको धावा बोल्यो भनेर अहिले जुन मिडियामा मैले दुई चारवटा तपाईँको चाहिँ नि पत्रकारहरूले चाहिँ प्रेस विज्ञप्ति देखेँ कि, अनि माथि पनि कुनै कुनै मिडियाले यस्तो उस्तो दिएन भन्छ हेर्नुहोस्। उहाँलाई तपाईँको चाहिँ नि कार्यकक्षमा बसेर तपाईँको 1 घन्टा 2 घन्टा बार्गेनिङ गरिबस्ने हो त? छैन भने छैन, सक्यो नि त, छ भने छ दिनु पर्थ्यो। अनि उहाँलाई जानुभन्दा नजाने, वाद विवाद गरे गर्ने, त्यहाँनिर त कस्तो खालको स्थिति देखिरहेको छु त भन्दाखेरि तल्लो स्तरको चाहिँ नि शब्दहरू प्रयोग गर्दै नगर प्रमुखज्यूको एउटा मान मर्यादासम्मलाई ख्याल नगरिकन होइन, उहाँले त कस्ता कस्ता खालको त्यहाँनिर चाहिँ कुरा गर्न थाले त भन्दाखेरि त है, अब त्यो आम मिडिया आम नागरिकले न्याय गर्ने बेला आइसक्यो तपाईँको देख्दाखेरि नै। त्यस्तो अवस्थामा त्यस्तो बोल्न थालिसकेपछि अब कसरी चाहिँ अगाडि बढ्ने भन्दाखेरि यस्ता व्यक्तिलाई अब चाहिँ हामीले कारवाही गर्नुपर्छ, यस्ता व्यक्तिहरूलाई चिन्नु पर्यो, यस्ता व्यक्तिहरूलाई चाहिँ अब हामीहरूले चाहिँ अगाडि ल्याउनुपर्छ होइन, यस्ता व्यक्तिहरूलाई चिन्नुपर्छ भन्ने हिसाबले चाहिँ।
ठिकै छ।